पशुहरूमा विशेष गरेर कुकुर जातिसँग मनुष्यको सम्बन्ध सृष्टिको सुरुवातदेखि नै रहँदै आएको छ। माया, सद्भाव र निकटता कुकुरहरूले पनि खोज्दछन्। उनीहरू पनि घुलमिल भएर बस्न चाहन्छन् भन्ने उदाहरण आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। ललितपुरको झम्सिखेलकी स्थानीय बासिन्दा मल्लिका श्रेष्ठ पेसाले ट्रेकिङ गाइड हुनुहुन्छ। उहाँले आफूसँग रहेका कुकुरहरूलाई परिवारको सदस्य मान्नुहुन्छ। अगाडि हेरौँ।
यो चाहिँ मेरो बाबु कुकुर हो, बाबु उसको नाम हो। अनि ऊ चाहिँ अहिले 13 वर्ष पुरा भएर 14 वर्ष लाग्यो। म चाहिँ by profession I'm also freelance guide, trekking guide. म मेरो कुकुरलाई पनि मेरो अफ सिजनको बेलामा मैले रुट्सहरू रेकी गर्न जाने बेलामा I take him for a trek or a hike. अनि मसँग दुई तिनवटा ट्रेकिङ गरेको छ मेरो बाबुले, अनि हाइकिङहरू चाहिँ धेरै गरेको छ। हाइक चाहिँ हामीहरू काठमाडौँ सहरभित्र नै शिवपुरी, चन्द्रगिरी त्यस्तो ठाउँमा गएर हाइक गर्ने गरेका छौँ बाबुसँग। मेरो अहिले हालसालै दुईवटा मात्र कुकुर भएको छ। पहिला मैले 5वटा राखेको थिएँ, अहिले चाहिँ दुईवटा मात्र कुकुर छ। अनि हली चाहिँ हाउस डग हो, उसलाई चाहिँ मैले मेरो दाइले स्वयम्भूबाट एडप्ट गरेर रेस्क्यु गरेर लिएर आउनुभएको। अनि हली चाहिँ हाउस डग हो, उसको जिउमा अलि प्रब्लम छ कि त्यो स्किन ड्यामेजहरू भएको हुनाले उसलाई चाहिँ त्यति बाहिर लाने गरेको छैन। तर बाबु चाहिँ मोस्टली आउटडोर डग नै हो, त्यसैले मैले उसलाई मसँगै हाइकिङ ट्रेकिङहरू लाने गरेको छु। अनि मैले आफ्नो कुकुरलाई मात्र नभएर बाटोमा यत्तिकै लावारिस भइरहेको कुकुरहरू, घाउ चोटपटक लागेकोहरू त्यस्तोलाई हेल्प गर्ने गरेको पनि छु। अनि मैले मेरो साथीहरूले नि हेल्प गर्न जे होस् योगदान दिनुभएको छ अलिकति त्यो हिट एन्ड रन केसहरूको लागि चाहिँ मेनली अहिलेसम्म। अनि घरपालुवा कुकुरहरू कहिलेकाहीँ घरबाट हराएर बाटोमा आउने गरेकोहरूलाई पनि हामीले एनिमल नेपालमा फोन गरेर राधाजीसँग कुरा गरेर हामीले कुकुरलाई चाहिँ कति दिन चाहिँ मैले फोस्टर गरेरै राख्छु, तर मेरो अलरेडी दुईवटा छ, त्यसैले कहिले गाह्रो हुन्छ, फ्रेन्डली छैन एउटा, कहिलेकाहीँ नयाँ नयाँ कुकुरहरूसँग फ्रेन्डली हुँदैन सबैजना, त्यसैले घुलमिल गराउन गाह्रो हुने हुनाले फोस्टर हाउस खोजिदिने। अनि त्यसपछि आफ्नो मान्छेले लिन नआउँदासम्म चाहिँ आफै राख्ने, त्यसपछि चाहिँ हामीले एडप्सनमा राख्ने गरेका छौँ। अनि मेरो पसलमा कुकुरहरूको बारेमा इन्फर्मेसन भएको सानो सानो प्रोडक्ट्सहरू पनि छ, म हजुरलाई देखाउँछु। यो चाहिँ हाम्रो इन्फर्मेसन बुकलेट प्लस यसमा कलरिङ बुक पनि छ। बच्चाको लागि चाहिँ कलरिङ बुक प्लस एडल्ट्सको लागि अनि हामीहरूको लागि पनि यहाँ थोरै इन्फर्मेसन छ। जस्तै कुकुरबाट अलि हाम्रो कुकुरहरूलाई बिरामी हुँदाखेरि या भ्याक्सिन गर्नुपर्ने बेलामा, हेरचाह गर्ने बेलामा, जस्तै कुकुरलाई कसरी केयर गर्ने, कसरी ट्रेन गर्ने, सानो सानो इन्फर्मेसन तर चाहिने इन्फर्मेसन। अब जस्तै कति मेरो कम्युनिटीमै कतिजनाले चाहिँ कुकुर पाल्न त्यति रुचाउनु हुँदैन, तर हामीले चाहिँ हाम्रो कुकुर छ प्लस हामीले जस्तै इन्फर्मेसन दिन्छौँ नि एकअर्कालाई सेयर गर्दाखेरि कसरी कुकुरलाई हेरचाह गर्ने, प्लस बाटोमा यत्तिकै अब एक्सिडेन्ट भएको कुकुरहरूलाई कसरी सहयोग गर्न सकिन्छ त भनेर त्यो विषयमा चाहिँ हेल्प गर्नलाई चाहिँ यसमा पनि धेरै इन्फर्मेसन छ। अनि धेरै टाइम पनि लस हुँदैन खासै तिनीहरूलाई हेल्प गर्दा हामीले, प्लस जसले पनि गर्न सक्छ, आफ्नै जस्तै आफ्नै कुकुर त हो नि, सबैलाई हेल्प गर्न त नसकिने त होइन नि, माया त सबैको लाग्छ।
सबै कुकुरहरू मनुष्यसँग रहे तापनि कुनै घर पालुवाको रूपमा रहेका छन् भने कति सामुदायिक भएर बसिरहेका छन्। झम्सिखेलको अरुण थापा चोकमा सामुदायिक कुकुरहरूको बसोबास छ। यी कुकुरहरू सामुदायिक भए तापनि यिनीहरू मनुष्यसँगको निकटताबाट टाढा छैनन्। हामी यहाँ आभासँगको एउटा कुकुरको निकटता प्रस्तुत गरिरहेका छौँ।
म चाहिँ आभा, यो भान्टाङ। भान्टाङको कथा चाहिँ के हो भन्दाखेरि हामीले भान्टाङलाई पहिला भेट्दाखेरि 1 वर्ष 2 वर्ष भयो भेट्दाखेरि, अनि ऊ चाहिँ 3 जनाको ग्रुपमा हिँड्छे। अनि यो भान्टाङ भयो, उसको बहिनी भुन्टुङ भन्ने छ, अनि त्यसपछि एउटा खैरे भन्ने कुकुर छ।
तिनजना सँगै हिँडेर आउँथ्यो। हामी कफी खान जाँदाखेरि खास भेटघाट भएको हो। अनि उसले खै के सोच्यो, हामीलाई साथी सोच्यो कि के सोच्यो, हामीलाई पसलमा पछ्याउन थाली होइन। अनि पसलभित्र बस्न थाल्यो बिस्तारै। अनि अहिले चाहिँ उसले यो पसललाई आफ्नो घर सोध्छ, आफ्नै मात्र घर सोध्छ, फेरि भुन्टुङ र खैरेलाई पनि भित्र चाहिँ आउन दिँदिनँ होइन उसले। अनि दिनभरि हामी चाहिँ पसल 11 बजे खुल्छौँ, तर अब म चाहिँ मान्छेहरू आउनुभन्दा अगाडि नै 9-10 बजीतिर आइपुग्छु। अनि उसलाई ठ्याक्क टाइम थाहा छ कि फेरि उसले चाहिँ 10 बजे यो पसल खुल्छ भनेर त्यहाँनिर कुरेर बसिरहेको हुन्छ होइन बाहिर बार्दलीमा। अनि केही गरेर म ढिलो भएको छु भनेर चाहिँ मैले कसरी थाहा पाउँछु भने ऊ कुरिरहेछ भनेर थाहा हुन्छ। म छिटो भएको छु भन्यो भने चाहिँ म भित्र आइसकेपछि बल्ल ऊ बाहिर आफ्नो मुख देखाउन आउँछ। अनि त्यसपछि हामीले सफा गर्दा गर्दै सफा गरुन्जेल चाहिँ ऊ बाहिर बस्छ। अनि सफा गरिसकेपछि उसले ए ल अब मेरो टाइम हो भनेर भित्र पस्छ। अनि कसैलाई केही पनि वास्ता गर्दैन, अलिकति अल्छी छ जस्तो लाग्छ है मलाई, तर राति के गर्छ थाहा छैन, राति चाहिँ उठ्छ, घुम्छ, खेल्छ जस्तो लाग्छ, किनभने भित्र आइसकेपछि ऊ सुतेको सुतै मात्र गर्छ। अनि कस्टमरहरू आउनुहुन्छ, यसो यसो माथि हेर्छ, पुच्छर हल्लाउँछ, अनि कसैले हात माग्नुभयो भने हात दिन्छ, तर उहाँहरूलाई कहिले पनि भुक्दैन। कुकुरहरूलाई चाहिँ फेरि भुक्छ, यहाँ बाहिर अरू कुकुरहरू हिँडिरहेछ भने उसले भुक्छ। त्यही आफ्नो साथीहरूलाई पनि भित्र आउन दिँदैन। कहिलेकाहीँ कसैले कुकुर लिएर आउनु भएको छ भने पनि अलिकति हुन्छ नि, अलिकति डाँडे बेहोरा चाहिँ देखाउँछ यसले। यसले दिनदिनै आएर बस्न थालेको चाहिँ 2 महिना जस्तो भयो। अनि अब चाहिँ परिवारै हो जस्तो लाग्छ, किन भन्दाखेरि सटर बन्द गरेर घर गयो अनि पानी परिरहेछ भने अथवा गड्याङगुडुङ भइरहेछ भने अँ भान्टाङ के गरेर होला जस्तो पनि हुन्छ। अनि अस्ति अस्ति चाहिँ एकचोटि रमाइलो चाहिँ के लागेको थियो भन्दाखेरि यो यसको जहिले पनि अल्छी मात्र रूप देखिरह होइन हामीले। अनि शनिबारको दिन हामीले पसल बन्द गर्छौँ, त्यही पनि कहिलेकाहीँ चाहिँ प्रायः जस्तो शनिबार एरियामा आइरहेको हुन्छु, त्यो दिन चाहिँ म वरिपरि कतै पनि देखा परेको थिएन। अनि आइतबार आउँदाखेरि उसले त्यो घरकै कुकुरहरूले जस्तो हुन्छ नि, त्यो घरमा बाहिर गएर फिर्ता आउँदाखेरि एकदमै त्यो कुकुरहरू एकदमै एक्साइटेड भएर पुच्छर हल्लाएर दौडिने काम गर्छ। अनि यत्रो ठुलो कुकुर छ होइन, ऊ यहाँभित्र पसलमा पस्यो अनि यत्रो सानो स्पेसमा दौडेको दौडे दौडेको दौडे 2 मिनट जस्तो दौड्यो। अनि त्यसपछि चाहिँ होइन यो त अब मेरै कुकुर जस्तो हो भन्ने लाग्न चाहिँ थालेछ। भान्टाङ समुदायको कुकुर हो, उसले हामीलाई छान्यो, साथीको रूपमा छान्यो कि मालिकको रूपमा छान्यो कि के रूपमा छान्यो थाहा छैन, तर मान्छेलाई र कुकुरलाई दुवैजनालाई आत्मीयता पनि जरुरी छ, करुणा पनि जरुरी छ, माया पनि जरुरी छ। माया दिनलाई कति पनि रुपियाँ लाग्दैन होइन, हामी यहीँ बसिरहेको हुन्छौँ, हाम्रो दिनदिनै दैनिकीसँग पनि उसले केही पनि इन्टरफेयर पनि गरेको छैन, केही पनि गाह्रो भएको छैन। त्यही हो, तपाईँहरूको वरिपरि समुदायमा कुकुर छ भने यसो छोइदिनुहोस्, उनीहरूलाई यसो माया गरिदिनुहोस्, केही छैन भने पानी एउटा बटुकोमा पानी मात्र भए पनि खान दिनु। तपाईँहरूलाई अघि भने जस्तो कति पनि पैसा लाग्दैन, मन चाहिँ भरी हुन्छ।
धेरैलाई लाग्न सक्दछ सामुदायिक कुकुरहरू कहाँ बस्छन्, के खान्छन्। सामुदायिक कुकुरहरूले पनि आफ्नो निश्चित आश्रयस्थल र निश्चित निकटता बनाइरहेका हुन्छन्। समुदायमा रहे तापनि मनुष्यसँगको सम्बन्धबाट उनीहरू टाढा छैनन्।
हाम्रो सामुदायिक कुकुरहरू चाहिँ सबैजना अब यहाँनिर आउने कस्टमर सबैजनाले मन पराउने हुन्छ। त्यसपछि हाम्रो यो सामुदायिक कुकुरहरू चाहिँ यहाँनिर आएर बस्ने गर्छ। कस्टमर आएपछि उनीहरूले त्यो अरूलाई भुक्ने यताउति गर्नेहरू चाहिँ केही पनि गर्दैन हैन। त्यस कारणले चाहिँ उनीहरू आएर उनीहरूलाई चाहिँ कम्फर्टेबल भएको हिसाबले चाहिँ उनीहरू आएर यहाँ बस्ने गर्छ।
अरुण थापा चोकमा धेरै कुकुरहरू छन्। अरुण थापा चोकदेखि उता तल समिटसम्ममै धेरै कुकुरहरू छन् होइन। तर मैले देखेको चाहिँ पछिल्लो 4-5 वर्षमा एक त यहाँ बेस क्याम्पमा आउने ग्राहकहरूमध्ये पनि कुकुर प्रेमीहरू धेरै छन्। अर्को यहाँ वरिपरिको बिजनेसहरूले पनि कुकुरहरूलाई धेरै सपोर्ट गरेका छन्। जस्तो एकचोटि म यहाँ नजिकैको स्विट ई मिट सप भन्ने छ मासु पसल, त्यहाँ जाँदाखेरि दिदीले छालाहरू एक ठाउँमा जम्मा गरेर राखिरहनु भएको थियो। मान्छेले छाला निकालेर कुखुरा लाँदाखेरि। अनि उहाँलाई सबै कुकुरहरूको नाम थाहा रहेछ र को कहिले बिरामी भएको थियो, कसलाई कुन दिन कुन कुराको सुई लगाएको थियो, कहिले भेटहरू आउँदैछन्, त्यो सबै उहाँलाई थाहा रहेछ। भनेपछि सामुदायिक दायित्वकै कुरा गर्ने हो भने यदि हामीले नै आखिर आफ्नो समाजमा तानेका हौँ नि त पहिला कुकुरलाई, उनीहरू टाँसिन आएको होइन, हाम्रो आफ्नो कामकै लागि ल्याएर आफ्नै प्रयोजनका लागि ल्याएका थियौँ, हजारौँ वर्ष बितिसक्यो, तैपनि अझैसम्म पनि हाम्रो दायित्व त बाँकी नै छ। हामीले नै उनीहरूलाई हामीमाथि निर्भर बनाएका हौँ नि त। दिदीले यति माया गरेर सधैँ उनीहरूको लागि भाग छुट्याइदिने गर्नुभएको देख्दाखेरि चाहिँ म आफैलाई एकदमै खुसी लागेको थियो कि कमसेकम यहाँ वरिपरि चाहिँ मान्छेहरूले ढुङ्गा हान्ने, लखेट्ने गर्नुको सट्टा माया गरेर राखेका रहेछन्। त्यसकारण उनीहरू हामीलाई भुक्दा पनि भुक्दैनन्, राति हिँड्दाखेरि आएर यसो माया गरेर जान्छन्। त्यो दुईतिरबाटै एउटा सौहार्द सम्बन्ध चाहिँ छ जस्तो लाग्छ मलाई। म आफू त आबद्ध छैन एनिमल नेपालमा, तर मेरो साथीहरू राधाहरू, आभाहरू उनीहरू आबद्ध छन् र मलाई थाहा भएसम्म जहिले उनीहरूलाई कुनै कुराको भ्याक्सिन दिनुपर्ने हुन्छ अथवा उनीहरू बिरामी अथवा घाइते भएको देखिन्छ, उनीहरूले सधैँ एनिमल नेपाललाई कन्ट्याक्ट गरेर चाहिने अब इन्जेक्सन्सहरू अथवा पट्टी लाउने, कहिलेकाहीँ सर्जरी गर्नेसम्म पनि हेल्प गरेको चाहिँ मैले थाहा पाएको छु।
अब यी कुकुरहरू चाहिँ सामुदायिक कुकुरहरू जुन बाहिर घुमिरहेको हुन्छन्, तर अरू ठाउँमा त प्राय जाँदैन, मान्छेहरूले बस्न दिँदैन सामुदायिक कुकुरहरूलाई प्राय। तर हाम्रो ठाउँमा चाहिँ, हाम्रोमा चाहिँ एकदम आउनलाई हामी छेक्दैनौँ, उनीहरूलाई केही पनि गर्दैनौँ, दबाउँदैनौँ होइन। अनि त्यसपछि हाम्रोमा अब जुन खानेकुराहरू हुन्छ नि, किचनमा लेफ्ट ओभर खाना यस्तोहरू हुन चाहिँ हामी यो सामुदायिक कुकुरहरूलाई चाहिँ खुवाउने गरेका छौँ।
उनीहरूलाई पानी परेको बेलामा आउन, बाहिर आएर यहाँ खेल्न उनीहरू स्वतन्त्र छन् होइन। अरू ठाउँ छैन वरिपरि जहाँ चाहिँ उनीहरू यति सजिलै माथि आएर बस्न सक्छन् र यति welcome उनीहरूलाई हामीले वेलकमै गर्छौँ भनौँ न। सँगै अहिले यहाँ दुई चारवटा कुकुरहरू देख्नुभयो तपाईँहरूले होइन, तर यहाँ कुकुरहरू आउनु थालेको धेरै पहिलादेखि नै हो।
कुकुरहरू घर बाहिर समुदायमा छरिएर बसे तापनि मनुष्यसँगको निकटतामा भने कमी आएको देखिँदैन।
पहिला पनि धेरै थियो कुकुरहरू, मैले खुवाउने हो होइन यिनीहरूलाई। अब यिनीहरू चाहिँ यसको आमालाई चाहिँ त्यो घर पालुवै हो कि यसको आमा चाहिँ, अनि यहाँ आएर बच्चा जन्मायो। यसको चारवटा जन्मेको थियो होइन, अनि दुईवटा चाहिँ अरूले लग्यो, यो दुईवटा चाहिँ यहीँ भयो कि यो पोथी भएर। अनि आमा चाहिँ खै कहाँ गयो कहाँ गयो। अनि यसलाई चाहिँ मैले एउटा विदेशीलाई चाहिँ भनेर, धेरै बच्चा पायो भने त फेरि गाडीहरूले किचिन्छ होइन, अनि विदेशीलाई भनेर अनि यिनीहरूलाई चाहिँ बन्ध्याकरण गर्न लगाएको। अनि त्यो गर्न लगाउँदा उसले एक हप्तासम्म भात पकाएर खुवाऊ भन्यो, अनि मैले खुवाइदिएँ। अनि पछि त्यति काँचो मासु पनि दिने हो मैले। अब कुकुरहरू बिरामी भयो भने चाहिँ एनिमल नेपालबाट आउनुहुन्छ, अनि उनीहरूलाई उपचार गर्छ। यो कुकुरहरू चाहिँ एकदम ज्ञानी छ, तर कहिल्यै भित्र आएर यस्तो जुठो हाल्ने गर्दैन, चोर्ने पनि गर्दैन, बाहिरै बसेर चाहिँ यिनीहरू माग्छ। होस्, म यिनीहरूलाई अब टाइम टाइममा खुवाउँछु, तर कहिल्यै भित्र आएर यस्तो चोर्ने जुठो हाल्ने कहिल्यै गरेन।
सामुदायिक कुकुरहरूको व्यवस्थापन, संरक्षण र मनुष्यको दायित्व बारेमा एनिमल नेपालकी कार्यकारिणी सदस्य श्री सरस्वती रश्मि शाक्यको विचार यस्तो रहेको छ।
सिभिलाइजेसन सँगसँगै कुकुर र मान्छेहरूको सम्बन्ध चाहिँ एकदम राम्रो देखिएको र उनीहरू सँगसँगै बस्दै आएको पनि देखिन्छ। र आजभोलि पनि यो पसलहरूले र रेस्टुरेन्टहरूले कुकुरहरूलाई, सामुदायिक कुकुरहरूलाई भित्र आउन दिएको र खाना खुवाउने र आफू सँगसँगै राखेको पनि देखिनमा पाइन्छ। यसले गर्दाखेरि चाहिँ कुकुरको समस्या, जुन दुःख दिने समस्या र टोक्ने समस्याहरू पनि धेरै कम भएको देखिन्छ। सानो सानो हाम्रो एक्सनहरूले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि ए यो त मेरो साथी रहेछ भन्ने जस्तो फिलिङ जान्छ। त्यसले गर्दाखेरि पनि उनीहरूले पनि जुन अब त्यत्तिकै बिनासितै टोकिदिने र बेलुका बेलुका हुन्छ सबैजनालाई प्रब्लम हुनेको बेलुका भुक्या भुके गरिदिने, राति राति सुत्न नदिने, त्यस्तो समस्याहरू चाहिँ अलिक कम हुन्छ। र अब डग पपुलेसन म्यानेज गर्नलाई पनि अब एनिमल नेपाल जस्तो यस्तो संस्थाहरू धेरै छन् जसले चाहिँ डग पपुलेसन म्यानेज गर्नलाई चाहिँ धेरै धेरै लामो समयदेखि काम गर्दै आइरहेको छ।
कुकुरहरू पनि हाम्रो समाजका सदस्य हुन्।
सामुदायिक कुकुरहरूको व्यवस्थापन र संरक्षणका लागि अरूहरूको मुख ताक्नुभन्दा आफै अग्रसर हुनु हाम्रो सामाजिक दायित्व हुन आउँछ।